त्यस्तो।
ओहो, किन म माइत आउनु पाउँदैन?
हेर न बोलेको, तँलाई चाहिँ कसले चाहिँ आउनु पाउँदैन भनेको छ? आएको आएकै छस् त। अझै बिहा भएर गएको छोरी, चिन्ता हुँदैन हामीलाई, के भएर आउँछ के भएर जान्छ, सरसल्लाह छैन केही छैन। त्यसले गर्दाखेरि आमा र म त्यो सरसल्लाह गर्दै थिएँ नि।
त्यस्तो केही पनि भएको छैन, सानो मिसअन्डरस्ट्यान्डिङ मात्रै हो बाबा। उसले मलाई गल्तीले एक थप्पड लगाइ पठाएको अरे, अन्त म आफ्नै खुसीले माइत आएको, टेम्पोरेरी।
आम्बो हाँसेको र यो भन, तँलाई त ज्वाइँले एक थप्पड दिएको त खदा सदा लगाएर सम्मान इज्जत दिएको जस्तो लाग्छ क्या हो? कहिले थप्पड खान्छु र माइत आउनु भन्छस्?
ए नानी, होइन हौ, अन्त यत्रो वर्षपछि चाहिँ अचानक के भयो? हाँ, त्यो ज्वाइँ भन्नेले चाहिँ तँलाई यसरी कुटेर खेल्यो। कतै तेरो ज्वाइँ जन्म भएको छैन भनेर हेपेको त होइन होला नि?
छ्या, होइन हो आमा, तपाईँलाई थाहा छ त, तपाईँको ज्वाइँ बिल्डर मान्छे, उसको आफ्नै काममा बिजी हुन्छ, रड सिमेन्ट इँटा गिटी बालुवा के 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 केमै बिजी हुन्छ, हातमा समय नै हुँदैन। म पनि गाउँको त्यो राइजिङ वुमन संस्थामै बिजी हुन्छु, मेरो पनि हातमा समय हुँदैन। त्यही भएर कोही कोही बेला भना भइदिनु हुन्छ, ठाटाखुटुक हुन्छ नि, तालमेल मिल्दैन नि। त्यस्तो त सबैको घरमा हुन्छ त, होइन र बाबा?
त्यो चाहिँ तैँले तेरो आमालाई सोध, मलाई नसोध। यो रात दिनको कचकच किच किच लडाइँ झगडा ठाक ठाक ठुक ठुक बेलना चौकी कोही बेला चिम्टाको झटारो, त्यो चाहिँ तेरो आमाको डिपार्टमेन्ट हो, बुझिस्? म त यहीँ माया लाग्यो, अहिले त आफूलाई आफूलाई माया लाग्छ। पहिला लाटा भूमिकामा जिन्दगी बिताउनु परेको छ बिचरा म।
किन सोधिरहन्छस् हौ तेरो बाउलाई, किन भन्छस्? उसलाई त केही मतलब छैन, यता आइज न मलाई भन्।
होइन, अस्ति एउटा बिहामा जानुपर्ने कि, मलाई चाहिँ रेडी हुँदै गर, म छिट्टै साइडबाट तिमीलाई लिन आउँछु है भनेर गएको मान्छे, म चाहिँ पर्खेको पर्खेकै पर्खेको पर्खेकै, अहिले आउँछ आउँदैन, भरे आउँछ आउँदैन, भरे त पर्खिँदा पर्खिँदा घाम डुबेर पनि रातै परिसक्यो, छैन मान्छे।
उसलाई किन भनिरहनु? अपुइ अन्त
भरे त एक्लै बिहामा गएर आधा रातमा टुइक्क भएर मातेर पो आएछ।
ल
सोधेको त भन्नु नि, भुलियो पो अरे। अन्त रिस उठ्दैन?
उठ्छ नि, किन उठ्दैन?
मेरो त रिसको पारा पुरै चढ्यो, मेरो मुख हुन्छ मार्साकेर गाली गरिदिएँ।
अब जस्तो आमा त्यस्तै छोरी त हो नि।
नकराइ बस न हौ तिमी। अन्त त्यसरी पर्खाइरहँदा रिस उठ्दैन? भक्क गर्नु ठिक्क पारेछस्। अन्त
अँ त्यही कराउँदा त मलाई थप्पड हानेको, थप्पड पनि यस्तो, आमामामा, मैले त तारा मात्रै होइन जुन पनि देखेको। अन्त
अब माया पिरितीमा त्यस्तै हुन्छ है नानी। त्यसमा त एउटा गीतै छ त उहिले, अब तँलाई त याद छ कि छैन, हामीलाई त याद छ। त्यो तारा मात्र होइन जुन पनि झारिदिउँ। कसो तँलाई ज्वाइँले त्यो बङ्गरा सङ्ग्रा झार्दैन रहेछ।